हामी आजको सत्र प्रारम्भ हेतु समस्त श्रोतागण एवं भक्त भागवतहरूसँग कृपा आशीर्वाद एवं अनुमतिको याचना गर्दै आजको सत्रमा प्रवेश गर्छौँ। वन्दे वन्दारु वन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तमम् अद्भुतम्। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतम्। व्यासं व्यासकरं वन्दे मुनिं नारायणं स्वयं यत प्राप्त कृपालोका लोका मोक्षकलेर्ग्रहात्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। नष्टप्रायेषु भद्रेषु नित्यं भागवत सेवय भगवती उत्तमा श्लोके भक्तिर्भवति नैष्ठिकी। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। हिजोको सत्रमा हामीले यस प्रकार दिव्य द्रोण पर्व अन्तर्गत रहेर युद्धका प्रसङ्गहरू श्रवण गर्दैथ्यौँ। कस प्रकार सात्यकीको बल पराक्रम देखेर समस्त कौरववंशी राजकुमारहरू अनि साथमा अनेक राजाहरू भागदौड मचिदला। सात्यकीले चाहिँ यस प्रकार सारा म्लेच्छ सेना आदि सम्हार गर्दै अगाडि बढेर दुशासनको सारा सेना सम्हार गरेर दुशासनलाई वध गर्ने भनेर आँटिसकेका थिए। फेरि भीमसेनको चाहिँ प्रतिज्ञा स्मरण गरेर दुशासनलाई छोडिदिए। अनि दुशासन यस प्रकार चाहिँ त्यहाँ युद्धबाट भागेर द्रोणाचार्यको रथको पछाडि चाहिँ जब लुक्न गयो तब दुशासन आफ्नो रथको समीप आएर खडा भएको देखे पछाडि द्रोणाचार्यले तत्समय गाली गर्दै भन्नुहुन्छ, यो दुशासन, तँ सहित सारा रथीहरू कहाँ भाग्दैछन्? राजा दुर्योधन त कुशल छन् नि, किनभने तिमीहरू भाग्नुपर्ने मैले कारण कुनै ठुलै कुनै घटना नभई त तिमीहरू पक्कै भागेनौ होला। राजा दुर्योधन सकुशल नै होलान् अथवा सिन्धुराज जयद्रथ त जीवित नै छ नि। तिमी राजाको छोरो भएर, राजाको भाइ एवं महारथी वीर भएर युवराजको पद प्राप्त गरेर युद्धस्थलमा यस प्रकार भाग्दै कहाँ जाँदैछौ? ए दुशासन, द्रौपदीसँग ए जुवामा जितेकी दासी होस् त, मेरो बल पराक्रम हेर, मेरो भाइ राजा दुर्योधनका अगाडि चाहिँ वस्त्रहीन बन भनेर यस प्रकार चाहिँ वस्त्रको चाहिँ त्यो द्रौपदीको वस्त्र तान्दै थिए। सम्पूर्ण तेरा पतिहरू चाहिँ तिल समान पनि छैनन् मेरा लागि, यो यस्तो भनेर चाहिँ त्यतिखेर अनेक हिसाबले दुर्वचन प्रयोग गर्थ्यो। आज कहाँ भागेको? तेरा अगाडि त त्यो पाञ्चाली त्यो द्रौपदीका पाँच पति त तिल बराबर पनि छैनन्। यस्तो प्रकारले चाहिँ मिथ्या अहंकार देखाएर त्यस समय आज कहाँ भाग्दैछौ? पाञ्चाल एवं पाण्डवका साथ स्वयं बडो युद्धस्थलमा एक्लै सात्यकी त्यो अब पाञ्चाल एवं पाण्डव सबैलाई एक्लै हराउँछु भन्ने हिसाबले चाहिँ यसरी अनेक हिसाबले दुर्वचन प्रयोग गर्दै गर्दाखेरि त्यो दिन आज केवल सात्यकीको सामना गर्दा गर्दै भयभीत भएर भाग्ने, यस प्रकार त्यो दर्प एवं अभिमान कहाँ गयो? कहाँ गयो तिम्रो पराक्रम, कहाँ गयो तिम्रो गर्जना? अनि आज केवल सात्यकीका सामुन्यमा मात्र छौ, भोलि कुन्ती कुमारहरू कुपित भएर चाहिँ यस प्रकार आक्रमण गर्यो भने के गर्लाौ? यो कौरव सेना, यो राज्य, यो राजा दुर्योधन, यो सबै अब सोच्नुपर्ने अवस्थामा भयो। किनभने तँ जस्तो क्रूर कर्म भाइ भएर आज युद्धमा चाहिँ ढाड देखाएर भाग्ने भाइ पाएर वास्तवमा दुर्योधनको जीवन धिक्कार छ। आफ्नो बाहुबलको आश्रय लिएर भाग्दै गरेको भयभीत सेनाको रक्षा गर्नु त कहाँ हो कहाँ हो, युद्ध छोडेर भयभीत भएर शत्रुहरूलाई हर्ष बढाउँदै भागेको छ। यस्तो दुष्ट भाइ पाएर त्यो दुर्योधनको जीवन धिक्कार छ। भागे पछाडि युद्धभूमिमा स्वयं राजकुमार नै दुर्योधनको साक्षात आफ्नै भाइ नै यदि युद्धबाट दुर्योधनलाई एक्लै छोडेर भाग्छ भनेदेखि अरू कसले चाहिँ दुर्योधनको रक्षा गर्ला, को चाहिँ युद्धभूमिमा चाहिँ खडा भएर लड्न सक्ला? तिमी स्वयं भागे पछाडि अरू को युद्धभूमिमा रहला? आश्रयदाता या रक्षक नै यदि चाहिँ डराउँछ भने अरू भयभीत किन नहुने? एक्लै सात्यकीका साथ युद्ध गर्दाखेरि आज तिम्रो बुद्धि संग्रामबाट पलायन हुँदैछ भने, पलायन हुनमा प्रवृत्त भएको छ भने, भाग्ने विचार गरेका छौ भने गाण्डीवधारी अर्जुन, भीमसेन अथवा नकुल सहदेवमा युद्ध स्थलमा चाहिँ तिनलाई हेर्न पनि कसरी सक्छौ? त्यतिखेर कसरी सामना गर्ने हो? यस प्रकार भन्दै शीघ्र रथद्वारा जहाँ सात्यकी छन् त्यहाँ गएर चाहिँ डट, लड, सात्यकीका साथ युद्ध गर। सात्यकीले तिमीलाई मार्दैनन्, किनभने भीमसेनको वचन सात्यकीलाई याद छ, यसकारण सात्यकीले मार्दैनन्। द्रोणाचार्यले यति भनिसके पछाडि दुशासन केही बोल्न सकेन, सुनेको नसुनै जस्तो गरेर सात्यकीको जुन बाटोबाट सात्यकी अगाडि बढेको सात्यकीको पिछा गर्दै जान लाग्यो। अब बोल्ने कुरो केही छैन। युद्धबाट कहिल्यै पछाडि नहट्ने म्लेच्छको विशाल सेना साथमा लिएर सात्यकीको समीपमा पुगेर प्रयत्नपूर्वक युद्ध आरम्भ गर्यो। यता रथीहरूमा श्रेष्ठ द्रोणाचार्य पनि क्रोधमा भरिएर मध्यम वेगको आश्रय लिएर पाञ्चाल एवं पाण्डवमाथि चाहिँ एकसाथ आक्रमण गर्न टुटेर चाहिँ हाम फाल्नुभयो। द्रोणाचार्य रणक्षेत्रमा पाण्डवको विशाल सेनामा प्रवेश गरेर सयौं एवं हजारौं सेनालाई तितर बितर गर्दै भागेको देखे पछाडि आचार्य द्रोण युद्ध स्थलमा यस प्रकार नाम बोलाई बोलाइकन पाण्डव, पाञ्चाल तथा मत्स्य देशीय सैनिकहरूको संहार गर्न लागे। त्यो देखे पछाडि पाञ्चाल राजकुमार वीरकेतु चाहिँ रोक्न भनेर आयो यिनलाई, दुर्योधनलाई। उत्कृष्ट प्रकारका 5 बाणद्वारा द्रोणाचार्यलाई घाइते गरेर एक बाणद्वारा ध्वजा र 7 बाणद्वारा सारथीलाई पनि घाइते गराइदियो। त्यस समय अद्भुत कुरा के छ भने द्रोणाचार्यले त्यो विवेकशाली पाञ्चाल राजकुमारले आएर यस प्रकार रोके पछाडि द्रोणाचार्य रोकिनु पर्यो, अगाडि बढ्न सकेनन्। बडो अद्भुत घटना भयो यो। द्रोणाचार्य रणक्षेत्रमा अवरुद्ध भएको देखे पछाडि धर्मपुत्र युधिष्ठिरको विजय चाहने पाञ्चालहरूले सबैतिरबाट यस प्रकार द्रोणाचार्यलाई घेरे। अग्नि समान तेजस्वी बाण, बहुमूल्य तोमर आदि नाना प्रकारका शस्त्रको वर्षा गरेर द्रोणाचार्यलाई ढाकिदिए। शत्रु वीरहरूको संहार गर्ने आचार्यले सूर्य एवं अग्नि समान अत्यन्त भयंकर बाण चाहिँ धनुषमा राखेर यस प्रकार अब बार बार चाहिँ वीरकेतु माथि प्रहार गर्न लागे। त्यो बाण चाहिँ वीरकेतुलाई विदीर्ण गरेर रगतले लथपथ भएर गएर धरतीमा गाडियो। त्यो महाधनुर्धर राजकुमार वीरकेतु यस प्रकार छाती छेडेर त्यो बाण गएर धरतीमा चाहिँ जब गाडियो, त्यो राजकुमार चाहिँ डङरङ रथबाट भैँमा लडे। राजकुमार मरेर भैँमा लडेको देखे पछाडि पाञ्चाल सैनिकहरू त यति क्रुद्ध भए, आफ्ना राजकुमार मरे त्यो देखे पछाडि बडो क्रुद्ध भएर चाहिँ तुरुन्त आएर द्रोणाचार्यलाई चारैतर्फबाट घेरेर बार बार प्रहार गर्न लागे। यता चित्रकेतु, सुधन्वा, चित्रवर्मा, चित्ररथ यी चार वीरहरू जो आफ्ना दाजु को चाहिँ मृत्यु भएको देखे पछाडि, वीरकेतुको मृत्यु भएको देखे पछाडि द्रोणमाथि एक साथ चाहिँ यस प्रकार आक्रमण गर्न लागे। ती महारथी राजकुमारहरूले बार बार चाहिँ दुई श्रेष्ठ द्रोणलाई चाहिँ घाइते गराए। यस्तो देखे पछाडि द्रोणाचार्य पनि तिनको विनाशका लागि भनेर महान क्रोध प्रकट गर्दै द्रोणाचार्यले तीमाथि बाणको वर्षा गराउँदै कानसम्म तानेर चाहिँ यस प्रकार छोडेका बाणद्वारा ती राजकुमारहरू यसरी घाइते भए। के गर्नुपर्छ हामीले भन्ने पनि कर्तव्यम नाभ्यजानन् वै कुमारा राजसत्तमः, के कर्तव्य हो, हामीले के गर्नुपर्ने हो त्यो पनि थाहा नपाउने गरी चाहिँ निश्चेष्ट मूर्छित भए। द्रोणाचार्यले हाँस्दै हाँस्दै अनेक बाणद्वारा ती किम कर्तव्य विमूढ भएका राजकुमारहरूका घोडा, सारथी, रथ सब टुक्रा टुक्रा गर्न लागे। तत्पश्चात एकदम तेज धार भएका भल्लद्वारा महामनस्वी महायशस्वी द्रोणाचार्यले ती राजकुमारहरूको शिर भटाभट भटाभट काटेर यस प्रकार मानौ वृक्षबाट फुल टिपे जस्तै चारै राजकुमारको शिर काटिदिए। यस प्रकार देवताहरू समान तेजस्वी पाञ्चाल महारथीहरू पाँच भाइ छोराहरू मरेको देखे पछाडि धृष्टद्युम्न अत्यन्त उद्विग्न भएर आँखाबाट आँसुको धारा बगाउँदै एकदम क्रोधित भएर संग्राम भूमिमा द्रोणाचार्यको रथतर्फ दौडिए। यो क्षत्रिय धर्म भन्ने पनि बडो गजबको छ।
आफ्ना पाँच भाइ डङरङ डङरङ त्यहाँ पाँच भाइ छोराहरू मरे। छोराहरूको शोक गर्न भन्दा पनि बदला लिनका लागि छोराहरूको मृत्युको धृष्टद्युम्न आँखाबाट आँसुका धारा बगाउँदै अगाडि बढेका छन्। बडो अचम्म छ। यहाँ महाभारतभर सबैतिर हामीले देख्न सक्छौँ, कतै पनि पिताले पुत्रलाई चाहिँ युद्धमा जानबाट रोकेका छैनन्, युद्धमा जान पुत्रलाई प्रोत्साहित गर्छन्। मरे पछाडि शोक गर्छन् आफ्नो ठाउँमा छ, तर मरे पछाडि शोक गर्नु आफ्नो ठाउँमा भयो। युद्धमा जानबाट कदापि कसैले पनि रोकेको घटनाहरू यहाँ हामीले महाभारतमा देख्दैनौँ। सबले युद्धमा प्रोत्साहन नै गर्छन्। यहाँ धृष्टद्युम्नका पाँच भाइ छोराहरू यस प्रकार मरे। अब द्रोणाचार्य धृष्टद्युम्न चाहिँ यस प्रकार बाण अनेक हिसाबले प्रहार गर्दै द्रोणाचार्यको गतिलाई अवरुद्ध गर्दै कौरव सेनामा चाहिँ सहसा हाहाकार मचाउँदै आक्रमण गर्छन्। तत्पश्चात धृष्टद्युम्नले बडो क्रोधित भएर अचेत समान भएर चाहिँ यसरी टेढा परेका अर्धचन्द्रकार जस्ता खालका चाहिँ अनि बाणमा ती तीनवटा गाँठाहरू बनाइएका थियो। मतलब छेड्दाखेरि पनि कस्तो होस् भने सिधा तीरले गएर यहाँ लागेर छेडेर निस्कनु एउटा भयो, अर्को चाहिँ अनेक गाँठाहरू पारेको ठाउँ ठाउँमा चाहिँ फलामका डल्लाहरू राखिन्छ लामो तीरमा, ताकि त्यो छेड्दाखेरि पनि त्यो डल्लाहरूले भित्रका अङ्ग प्रत्यङ्ग बाहिर निकालिदियोस् एकसाथ, मतलब त्यो निश्चित रूपमा मरोस्। अनि अनेक प्रकारले यसरी गाँठा परेका चाहिँ अनेक प्रकारका चाहिँ त्यो गाँठाहरू बनाइएका बाणहरूका साथ 90 बाणद्वारा द्रोणाचार्यको छातीमा प्रहार गरे। यस प्रकार बलवान धृष्टद्युम्नद्वारा प्रहार भए पछाडि महायशस्वी द्रोणाचार्य रथको पछाडिको भागमा चाहिँ डङरङ्ग भुइँमा पल्टिएर एकदम मूर्छित समान भए। अनि धृष्टद्युम्नले चाहिँ यस प्रकार द्रोण चाहिँ मूर्छित समान देखे पछाडि धनुष आफ्नो रथमा राखेर तुरन्त हातमा तरबार लिएर धृष्टद्युम्न आफ्नो रथबाट हामफालेर द्रोणाचार्यको रथतर्फ दौडिएर गए द्रोणलाई मार्न भनेर। त्यसै समय द्रोणाचार्य चाहिँ त्यो धृष्टद्युम्न रथमाथि चढ्दा रथ हल्लियो। द्रोणाचार्य झल्यास आफ्नो चाहिँ होसमा आए। अनि त्यो के भयो त भन्दाखेरि धृष्टद्युम्न चाहिँ चढ्दै गरेको देखेर तत्क्षण हातबाट धनुष त छुटेको थिएन, बाण लिएर चाहिँ द्रोणाचार्यलाई घाइते गराइदिए। अब द्रोणाचार्यले चाहिँ वैतस्तिक नाम गरेका जो बाणहरू छन् ती बाणहरू प्रहार गरेर धृष्टद्युम्नलाई छेद विच्छेद गरिदिए। धृष्टद्युम्न ती बहुसंख्यक बाणद्वारा घाइते भएर त्यो वेग भङ्ग भएका कारण रथबाट फेरि हामफाले द्रोणाचार्यको रथबाट र आफ्नै रथमा गएर आरूढ भए। यस प्रकार चाहिँ द्रोणले युद्धमा बडो उन्मत्त भएर चाहिँ धृष्टद्युम्नको सारथीको शिर चाहिँ काटिदिए। सारथी मरिसके पछाडि महामना धृष्टद्युम्नका घोडाहरू तितर बुतर भएर भाग्न लागे। यस प्रकार धृष्टद्युम्नका घोडाहरू तितर बितर भए पछाडि द्रोणाचार्य रणभूमिमा चाहिँ घुमिफिरिकन पाञ्चाल एवं सृञ्जय वीरहरूका साथ युद्ध गर्दैछन्। यस प्रकार प्रतापी द्रोणाचार्य पाण्डव एवं पाञ्चाललाई पराजित गरेर पुनः आफ्नो व्यूहको द्वारमा आएर यस प्रकार खडा भए। यता दुशासनले चाहिँ सात्यकीमाथि पुरै त्यो अनेक म्लेच्छ सेनाहरूका साथमा गएर चाहिँ बाण वर्षाउँदैछ। सुरवीर दुशासनले अनेक देशमा प्राप्त भएका विशाल रथ समूहद्वारा बाणको वर्षा गराउँदै सात्यकीलाई अत्यन्त आवृत्त गरिदियो, ढाकिदियो पुरै पुरै। दुशासन रणक्षेत्रमा यस प्रकार आक्रमण गर्दै देखे पछाडि महाबाहु सात्यकीले पनि दुशासनमाथि आक्रमण गरे। दुशासन आदि योद्धाहरू सात्यकीको बाण समूहबाट चाहिँ पुरै ढाकिएर समरभूमिमा भयभीत भएर चाहिँ फेरि भाग्न लागे। दुशासन भागिसकेको थियो, द्रोणाचार्यले गाली गरे पछाडि फेरि आक्रमण गर्न आएको थियो, फेरि सात्यकीसँग चाहिँ यस प्रकार हारेर फेरि भाग्न लाग्यो। तब मधुवंशी सात्यकीले समराङ्गणमा चाहिँ बडो कुपित भएर दुशासनको रथ, सारथी, ध्वजा सबलाई आफ्नो बाणद्वारा चाहिँ के गरिए त भन्दा अदृश्य गरिदिए। यस प्रकार दुशासन सयौं बाणबाट ढाकिएर चाहिँ भाग्दै गरेको देखे पछाडि राजा दुर्योधन त्रिगर्त, त्यो दुर्योधनले चाहिँ त्रिगर्तहरूलाई योधानको रथमा, सात्यकीको रथमा आक्रमण गर्ने चाहिँ आज्ञा दियो। त्रिगर्त 3000 रथीहरू युद्धमा बडो कौशल कठोर कर्म गर्ने युधान सात्यकीका समीपमा गए। युधान र सात्यकी भनेका एकै हुन् है। अनि युद्धका लागि दृढ निश्चय गरेर यस प्रकार विशाल रथ सेनाद्वारा चाहिँ घेरे त्रिगर्तका 3000 रथीहरूले। तब सात्यकीले युद्धमा बाण वर्षा गर्दै 500 प्रमुख योद्धाहरूलाई चाहिँ ती त्रिगर्तका रथीहरूलाई चाहिँ वध गरे। यस प्रकार विषधर सर्प समान भयंकर 500 योद्धाहरूलाई चाहिँ संहार गरेर वीर सात्याकी बिस्तार बिस्तार धनञ्जयको रथतर्फ अगाडि बढ्दैछन्। किन यिनी त अर्जुनलाई सहायता गर्न अगाडि बढेका। त्यस समय दुशासन चाहिँ फेरि पछाडिबाट आएर सात्याकीलाई चाहिँ यस प्रकार अनेक ती गाँठाहरू बनाइएका चाहिँ 9 बाणद्वारा प्रहार गरियो। एकसाथ सात्याकीले पनि सुनौला प्वाख भएका ती गिद्धका सुनौला प्वाखहरू लगाएका चाहिँ 5 तीखा बाणद्वारा दुशासनलाई प्रहार गरे। तब दुशासन हाँस्दै त्यहाँ चाहिँ 3 बाणद्वारा सात्याकीलाई घाइते गराएर पुनः 5 बाण चाहिँ छातीमा प्रहार गर्छ। सात्याकी 5 बाणद्वारा चाहिँ यस प्रकार घाइते भए पछाडि सात्याकीले पनि तीव्र गतिका 5 बाणहरू निकालेर 5वटा बाण चाहिँ त्यो उसलाई प्रहार गरे दुशासनलाई र दुशासनको धनुष काटिदिए, घाइते बनाइदिए, भुइँमा पछारिदिए। अनि यस प्रकार दुशासन चाहिँ त्यहाँबाट अगाडि बढे। सात्याकी अगाडि बढेको देखे पछाडि सात्याकी माथि बडो कुपित भयो, बडो क्रोधित भयो दुशासन र के गर्न लाग्यो भन्दा दुशासन चाहिँ सात्याकीलाई मार्ने इच्छाले फलामको बनेको एउटा लामो शक्ति चाहिँ यस प्रकार धनुषमा राखेर प्रहार गर्यो। त्यो दुशासनले प्रहार गरेको भयंकर शक्ति सात्याकी माथि यसरी वेगले आउँदै गरेको देखे पछाडि सात्याकीले 3 बाणद्वारा चाहिँ 100 टुक्रा बनाइदिए त्यो शक्तिलाई। तत्पश्चात जब अर्को धनुष लिएर चाहिँ सात्याकीलाई प्रहार गर्न भनेर चाहिँ दुशासन सुरु गर्छ, सात्याकीले समराङ्गणमा बडो कुपित भएर चाहिँ प्रज्वलित 3 बाणद्वारा त्यो दुशासनको छाती बडो वेगले चाहिँ विदीर्ण गरिदिए। दुशासन पनि 20वटा बाणहरू प्रहार गरेर सात्याकीलाई छेदविच्छेद गराउँछ। यता सात्याकीले चाहिँ दुईटा एकदम त्यो विशाल ठुला ठुला फलामका गाँठा पारेका चाहिँ बाणहरू निकालेर दुशासनको छातीमा प्रहार गरे। तत्पश्चात युधान अत्यन्त कुपित भएर चाहिँ चारै घोडालाई पनि मारिदिए, सारथीलाई पनि मारिदिए, पार्श्व रक्षकलाई पनि मारिदिए दुशासनको। यस प्रकार धनुष काटियो, घोडा हात्ती सबै हीन भए पछाडि दुशासन त्रिगर्त सेनापतिहरूतर्फ दौडिँदै गएर त्रिगर्त सेनापतिहरूले चाहिँ रथमा बसाएर आफ्नो रथमा राखेर दुशासनलाई त्यहाँबाट बाहिर भगाए। अब भीमसेनको चाहिँ वचनलाई याद गर्दै सात्याकीले 2 घडीसम्म त करिब करिब दुशासन र त्रिगर्तहरूलाई त्यही व्यूहभित्र घुमाएको घुमाई दौडाएको दौडाइ गरे मार्नलाई, त्यो दुशासनलाई मार्न भनेर। फेरि झल्यास उनलाई चाहिँ होइन भीमसेनले मार्छु भनेका छन्, मैले मार्न हुन्न यति विचार गरेर छोडिदियो। भीमसेनले सभामा सबका अगाडि चाहिँ प्रतिज्ञा लिएका थिए। यति विचार गरेर दुशासनमाथि विजय प्राप्त गरेर सात्याकी तत्काल चाहिँ अर्जुन भएतर्फ दौडियो अर्जुनलाई सहयोग गर्न भनेर। कौरव पाण्डव सेनाको घोर युद्ध भएको छ। पाण्डवहरूका साथ चाहिँ दुर्योधन एक्लै लड्न भिड्न भनेर मरिमेटेर लागेको छ। त्यो महासमरमा चाहिँ कौरव सेनाभित्र अनेक चाहिँ दुर्योधनका धनुर्धारीहरूका साथ अर्जुन एवं सात्याकी भीषण रूपमा गर्जना गर्दै लडेका छन्, भिडेका छन्। त्यो महायुद्धमा युवको द्वारमा शत्रुहरूका साथ चाहिँ भिडेका छन् द्रोणाचार्य सिंहनाद गर्दै। यस प्रकार अर्जुन द्रोणाचार्य तथा महारथी सात्याकी चाहिँ कुपित भएर युद्धभूमिमा बडो भयंकर विनाशका कार्य गरिराखेका छन्। अपराह्न काल भयो, दिउँसोको समय। सोमकरका साथ द्रोणाचार्य पुनः संग्राम चाहिँ यस प्रकार गरिराखेका छन्। मेघ गर्जना समान गम्भीर सिंहनाद गर्दै चाहिँ द्रोणाचार्य एक्लै पुरै सोमक महारथीहरूसँग सारा सेनाहरूसँग लडेका छन्, भिडेका छन्। महाधनुर्धर महाबली उत्तम कलश जन्मा द्रोणाचार्यले विचित्र रूपमा चाहिँ बाण प्रहार गर्दै सोमक, सृञ्जय, कैकेय आदिको चाहिँ संहार गरेका छन्। यसरी सेना संहार। त्यस समय रणकर्ष कर्कश केकेय महारथी जो बृहत्क्षत्र आफ्ना 5 भाइहरू मध्येबाट सबैभन्दा जेठो दाजु बृहत्क्षत्र, त्यो बृहत्क्षत्र द्रोणाचार्य चाहिँ अब केकेय सेना संहार भएको देखे पछाडि द्रोणाचार्यको सामना गर्न भनेर अगाडि बढ्यो। बाणको वर्षा गर्दै आचार्य द्रोणलाई अत्यन्त पीडित गराइदियो। 15 बाण चाहिँ द्रोणाचार्यले पनि बृहत्क्षत्रमाथि प्रहार गरे। बृहत्क्षत्रले युद्धमा 5-5 बाण प्रहार गरेर प्रसन्नतापूर्वक चाहिँ ती 15 बाणहरूलाई टुक्रा टुक्रा गरेर झार्यो। यस प्रकार चाहिँ यो फुर्ती बृहत्क्षत्रको देखे पछाडि द्रोणाचार्य हाँस्दै चाहिँ 8 बाण प्रहार गर्नुहुन्छ। बृहत्क्षत्रले ती 8 तीखा बाणलाई पनि युद्धस्थलमा काटेर भुइँमा झारिदियो। बृहत्क्षत्रद्वारा गरिएको थियो अत्यन्त दुष्कर कर्म देखेर चाहिँ द्रोणाचार्य रणक्षेत्रमा परम दुर्जय दिव्य ब्रह्मास्त्र प्रकट गरेर यस प्रकार त्यो केकेय नरेशमाथि प्रहार गर्छन्। केकेय नरेशले पनि ब्रह्मास्त्रद्वारा नै त्यो रणक्षेत्रमा चाहिँ द्रोणाचार्यले प्रहार गरेको जो ब्रह्मास्त्रलाई निस्तेज गरिदिए। अब बृहत क्षेत्र त्यस पछाडि के भयो भनेदेखि द्रोणले चाहिँ बडो वेगले चाहिँ त्यो नाराज प्रहार गरे, बृहत क्षेत्रको कवच विदीर्ण गरेर जमिनमा गएर नाराज चाहिँ पुरै 4 हात मुनि धसियो। त्यो चाहिँ जसरी मानिलिउँ कालो सर्प चाहिँ बाँसको टोडकोमा छिरे जसरी त्यो धनुष चाहिँ केकेय राजकुमार बृहत क्षेत्रको चाहिँ छातीमा छिरेर पछाडिबाट निस्किएर गएर जमिनमा यस प्रकार गाडियो। तब बृहत क्षेत्र चाहिँ के भयो त भन्दाखेरि यस्तो स्थितिमा भएपछि पुरै त्यो निश्चेष्ट समान भए, के गर्ने कसो गर्ने उनको त्यो एकदम घाइते भएर चाहिँ के गर्ने कसो गर्ने केही समय किम कर्तव्य विमूढ भए। र तत्पश्चात के गरे भने बृहत क्षेत्रले चाहिँ अनेक बाण द्रोणाचार्यलाई प्रहार गर्न लागे। त्यो चाहिँ छाती विदीर्ण भएर चाहिँ एकदम पीडा भएको छ। त्यो पीडाबाट चाहिँ बडो क्रोधित भएर द्रोणाचार्यलाई क्षत विच्छेद गर्छन्। केकेय नरेशको रथमा चाहिँ तीखा बाणको वर्षा यस प्रकार द्रोणाचार्यले पनि गरेका छन्। द्रोणाचार्यले महारथी बृहत क्षेत्रलाई व्याकुल गरेर चाहिँ यस प्रकार त्यो एकदम पीडा दिएका थिए। अनि त्यो क्रोधमा आएर चाहिँ अब बृहत क्षेत्रले पनि अनेक बाणहरू प्रहार गरेका छन्। तब द्रोणाचार्यले यस प्रकार एकमाथि अर्को अर्कोमाथि अर्को गर्दै चाहिँ बाण प्रहार गरेर चारै घोडालाई मारिदिए, सारथीलाई पनि मारिदिए, बाण ध्वज छत्र सबलाई चाहिँ काटिदिए। तत्पश्चात बृहत क्षेत्र चाहिँ के भयो त भन्दाखेरि त्यो फेरि चाहिँ एउटा अर्को विशाल नारा चाहिँ द्विज श्रेष्ठ द्रोणले बृहत क्षेत्रको जहाँ जुन ठाउँमा अघि प्रहार गरेको त्यसकै थोरै बायाँपट्टि चाहिँ वेगले प्रहार गरे। त्यसले पनि वक्षस्थल विदीर्ण गरेर चाहिँ यस प्रकार बृहत क्षेत्रलाई नै रथबाट भैँमा लिएर गएर भैँमा गाडियो। त्यो नाराच नाम गरेको जुन तीर छ त्यो तीर चाहिँ बृहत क्षेत्रको यस प्रकार मृत्यु भए पछाडि शिशुपाल पुत्र धृष्टकेतुले चाहिँ के गरे त भन्दाखेरि अत्यन्त कुपित भएर चाहिँ सारथीसँग भन्छन् कि द्रोणाचार्य कवच धारण गरेर यस प्रकार केकेय तथा पाञ्चल सेनाका वीरहरूलाई नाश गर्दैछन्, तुरन्त अगाडि हिँड। यस प्रकार चाहिँ कम्बोज देशीय वेगशाली घोडाहरूद्वारा रथीहरूमा श्रेष्ठ धृष्टकेतु द्रोणाचार्यका सन्निकट पुगे। धृष्टकेतु द्रोणाचार्यको वध गर्नका लागि भनेर जसरी चाहिँ पुतली आगोमा हाम फाल्छन् त्यसै गरी दौडिएर टुटे। घोडा रथ एवं ध्वजासहित द्रोणाचार्यलाई यस प्रकार 60 बाणद्वारा चाहिँ प्रहार गरे। तीखा बाणद्वारा आचार्यलाई घाइते गराउँदै यस प्रकार धृष्टकेतु अगाडि बढ्दै थिए। एउटा छुरप्र बाणद्वारा चाहिँ तीखो छुरप्रद्वारा चाहिँ यस प्रकार धृष्टकेतुको धनुषलाई चाहिँ बीचबाट द्रोणाचार्यले काटिदिए। द्रोणाचार्यले यस प्रकार काटिदिइसके पछाडि धृष्टकेतु चाहिँ मयूरका प्वाखद्वारा सजिएका बाणहरू प्रहार गर्दै द्रोणाचार्यलाई घाइते गराउँछन्। धृष्टकेतुका चारै घोडालाई मारेर साथ सारथीलाई पनि द्रोणाचार्यले काटिदिए। तत्पश्चात धृष्टकेतुलाई 50 बाण चाहिँ प्रहार गरे, सारा धनुष आदि सबै काटिदिए। रथबाट हाम फालेर हातमा चाहिँ गदा लिएर एकदम क्रोधमा भरिएर चाहिँ द्रोणाचार्यमाथि प्रहार गर्न धृष्टकेतु अगाडि बढे। त्यो द्रोणाचार्यले चाहिँ के गरे त भन्दाखेरि कयौं चाहिँ त्यो छोटा छोटा खालका तीरहरू प्रहार गरेर त्यो गदालाई टुक्रा टुक्रा गरिदिए। तत्पश्चात द्रोणाचार्यमाथि तोमर र शक्ति आदि प्रहार गर्छन्। तोमरलाई 5 बाणले छिन्न भिन्न गरेर अर्को 5 बाणद्वारा धृष्टकेतुको शक्तिलाई पनि टुक्रा टुक्रा गरिदिन्छन्। धृष्टकेतुको वधका लागि प्रतापी द्रोणाचार्यले समरभूमिमा एक तीखो बाण चाहिँ यस प्रकार प्रहार गरेर त्यो बाण अमित तेजस्वी धृष्टकेतुको कवच सहित छाती छेडेर चाहिँ ढाडबाट निस्किएर भैँमा गाडियो। यस प्रकार धृष्टकेतुको मृत्यु भयो। तब धृष्टकेतुको मृत्यु भए पछाडि उत्तम अस्त्रका ज्ञाता चेदिराज धृष्टकेतुका अनेक छोराहरू एकदम अमर्ष वशीभूत भएर पिताको स्थानमा आएर डर्छन्। द्रोणाचार्यले ती आफ्ना बाणद्वारा ती चेदिराजका पुत्रलाई पनि वध गरिदिए। अब जरासन्धका वीर पुत्र सहदेव स्वयं द्रोणाचार्यमाथि आक्रमण गर्न भनेर जान्छन्। सहदेवले युद्धस्थलमा आफ्ना बाणद्वारा चाहिँ द्रोणाचार्यले एकदम अदृश्य समान गराइदिन्छन्। त्यो द्रोणाचार्यले चाहिँ त्यो बालकको फुर्ती देखेर क्षत्रियहरूको संहार गर्ने द्रोणाचार्य शीघ्र सयौं बाण वर्षा आरम्भ गर्छन्। द्रोणाचार्यले सम्पूर्ण धनुर्धरहरूले देख्दा देख्दै रथमा बसेका रथीहरूमा श्रेष्ठ जरासन्ध कुमारलाई चाहिँ आफ्ना बाणद्वारा यस प्रकार पुरै छेद विच्छेद गरेर शरीरभरि अनेक बाण प्रहार गरेर छाती विदीर्ण गरेर यस प्रकार मारिदिए। तत्पश्चात द्रोणाचार्य युद्धस्थलमा चाहिँ आफ्नो नाम भन्दै म द्रोण हुँ, भरद्वाज नन्दन द्रोण भन्दै यस प्रकार अगाडि बढ्दै सयौं हात्ती, सयौं घोडा, सयौं रथी, सयौं योद्धाहरूको वध गर्दै अगाडि बढेका छन्। द्रोणाचार्यद्वारा चाहिँ यस प्रकार पाण्डव सेना मर्न लागे पछाडि घोर आर्तनाद हुन लाग्यो। त्यो देखे पछाडि वीर ती के भयो त भन्दाखेरि द्रोणाचार्यलाई मार, द्रोणाचार्यलाई मार यस प्रकार भन्दै पाञ्चाल एवं सृञ्जय वीरहरू एक साथ चाहिँ युद्धको अभिलाषाले चेदी, सृञ्जय, काशी, कोसल प्रदेशका सैनिकहरू समेत उत्साहमा भरिएर द्रोणाचार्यमाथि एकसाथ आक्रमण गर्न लागे। ती पुरुषसिंह वीरहरू समराङ्गणमा महातेजस्वी आचार्य द्रोणलाई यमलोक पठाइदिने उद्देश्यले सारा शक्ति लगाएर प्रयत्नपूर्वक चाहिँ युद्ध गर्दैछन्। यस प्रकार प्रयत्नमा लागेका वीरहरू विशेषतः चेदी देशका प्रमुख योद्धाहरू द्रोणाचार्यलाई आफ्नो बाणद्वारा चाहिँ यमलोक पुर्याउने उद्देश्यले प्रहार गरिराखेका छन् भने द्रोणाचार्यले पनि ती चेदी देशका प्रमुख योद्धाहरूलाई चाहिँ बार बार प्रहार गर्दै एक एक गर्दै तिनलाई चाहिँ वध गर्न लागे। द्रोणको यस्तो पराक्रम देखेर भीमसेन तथा धृष्टद्युम्नलाई सेनाहरू पुकार्न लागे। भीम, धृष्टद्युम्न यस प्रकार पुकार्न लागे। युद्ध गर्नु क्षत्रिय धर्म गर्नु हो, क्षत्रिय धर्म हो, तप गर्नु ब्राह्मणको उत्तम धर्म हो। यो तपस्वी एवं अस्त्रविद्याका विद्वान ब्राह्मण चाहिँ दृष्टिपात मात्रले हामीलाई दग्ध गर्दैछन्। हे भीमसेन, हे धृष्टकेतु, हे धृष्टद्युम्न यस प्रकार पुकार्न लागे। धृष्टकेतु त मरिहाले, द्रोणले मारे। यो यस प्रकार आफ्ना सेनाहरू बार बार चाहिँ यस प्रकार हाम्रो संहार गर्दैछन्, द्रोणले हाम्रो संहार गर्दैछन् भनेर चिच्याउन लागे पछाडि क्षेत्र धर्म युद्धका लागि द्रोणाचार्यका समीप आएर चाहिँ यस प्रकार यी वीरहरू अगाडि भए अर्धचन्द्रकार बाण प्रहार गरेर चाहिँ द्रोणाचार्यको धनुष एवं बाणलाई चाहिँ काटिदिए। द्रोणाचार्य पनि अत्यन्त कुपित भएर चाहिँ ती क्षेत्र धर्ममाथि आक्रमण गर्न लागे। द्रोणाचार्य अत्यन्त कुपित भएर चाहिँ अत्यन्त वेगशाली प्रकाशमान अर्को धनुष हातमा लिएर चाहिँ एक तीखो बाण आफ्नो धनुषमाथि राखेर शत्रु सेना विनाश गर्न लागे। कानसम्म धनुष तानेर बाण छोडे। त्यो बाण चाहिँ क्षेत्र धर्माको चाहिँ वध गरेर धरतीमा गएर गाडियो। क्षेत्र धर्माको पनि मृत्यु भयो। क्षेत्र धर्माको हृदय विदीर्ण भएर रथबाट लडेको देखे पछाडि धृष्टद्युम्न एकदम कुपित भयो, किनभने यी धृष्टद्युम्नका छोरा थिए। अब धृष्टद्युम्नले चाहिँ आफ्नो छोरा यसरी मरेको देखे पछाडि एकदम धृष्टद्युम्नले चाहिँ एकदम कुपित भए। यता महाबली चेकितानले पनि यो देखे पछाडि चेकितान द्रोणाचार्यमाथि आक्रमण गर्न भनेर गए। चार बाणद्वारा चाहिँ द्रोणाचार्यलाई घाइते गराइदिए। चार बाणद्वारा सारथी एवं चारै बाणद्वारा चाहिँ चार घोडालाई पनि घाइते गराइदिए। तत्पश्चात आचार्यले दुवै चाहिँ हात एवं छातीमा तीन बाण चाहिँ यस प्रकार चेकितानलाई प्रहार गरे। चेकितान चाहिँ यस प्रकार त्यो तीन बाण लागेर चाहिँ मूर्छा समान भई फेरि सात बाणद्वारा ध्वजा टुक्रा टुक्रा गरेर तीन बाणद्वारा सात सारथीलाई मारिदिए। यस प्रकार त्यो चाहिँ सारथी नभए पछाडि अब चेकितानको सारथी मरिसके पछाडि द्रोणाचार्यले चाहिँ त्यो चेकितानको शरीरलाई पनि पुरै पुरै बाणद्वारा चाहिँ भरिदिए, बाण पुरै प्रहार गरिदिए। चेकितान चाहिँ के भयो त भन्दाखेरि अब सारथी पनि छैनन्, त्यो रथहीन भएका छन्। रणक्षेत्रमा चेदी, पाञ्चाल, सृञ्जय वीरहरू यस प्रकार द्रोणाचार्यलाई चाहिँ सबैतर्फबाट आक्रमण गर्न भनेर गए। तर द्रोणाचार्यले के भयो त भन्दाखेरि ती सबलाई तितर बितर गरेर भगाए। सयौं योद्धाहरू काटेर चाहिँ धरतीमा यस प्रकार सुतेका छन्, रगतले लथपथ भएका छन्, कुकुर एवं स्यालका लागि चाहिँ भोजन बन्दैछन्। यस प्रकार अक्षौणी सेनाका स्वामी राजा द्रुपदले यो देखे पछाडि कुन्तीका पुत्रहरूलाई अगाडि लगाएर चाहिँ तुरन्त द्रोणाचार्यमाथि आक्रमण गरे। द्रोणाचार्य युद्धमा पराक्रम गर्दै बार बार गर्जना गर्दैछन्, पाञ्चाल वीरहरू विनाश गर्दैछन्, पाण्डव सैनिकहरू चाहिँ मार्दैछन्। त्यस समय धर्मराज युधिष्ठिर चाहिँ कोही पनि आफ्नो आश्रय रक्षक चाहिँ कता कोही पनि देखेनन्।
अनि सोच्न लागे कि सात्यकी पनि देखिँदैनन् यहाँ, सात्यकी पनि यता कतै छैनन्, कृष्णको कुनै खबर छैन, अर्जुनको कुनै खबर छैन। यस प्रकार चाहिँ सात्यकीको मनमा अनेक हिसाबले चिन्ता गर्न लागे। निश्चय नै सात्यकी एवं अर्जुन चाहिँ रणक्षेत्रमा शोकका लागि योग्य छैनन्, किनभने स्वयं पनि शस्त्रविद्यामा कुशल छन्, भगवान कृष्णद्वारा पूर्ण रूपमा सुरक्षित छन्। तथापि त्यो मानसिक दुःख निवारण गर्नका लागि कुनै उपाय लगाउनुपर्छ, भीमसेनलाई पठाउँ कि के हो हेर्नका लागि। यति विचार गरेर चाहिँ कुन्तीपुत्र राजा युधिष्ठिरले भीमसेनलाई सम्बोधित गर्दै, हे भीमसेन, एकमात्र रथको सहायताले देवता सहित गन्धर्व एवं दैत्यमाथि पनि विजय पाएका ती अर्जुन चाहिँ के छन् त भन्दाखेरि कुनै चिन्ह देखिँदैनन्, उता मारे कि मारेनन्, मध्याह्नबाट अब घाम अस्ततर्फ ढल्किने बेला भइसक्यो। हे महाबाहु भीमसेन, मैले सात्यकीलाई अर्जुनको रक्षाका लागि भनेर पठाएको, सात्यकीको पनि कुनै खबर आएन। तिम्रो कल्याण होस्, मेरो बडो हृदयमा चाहिँ शोक भइराखेको छ, यो शोक दूर गर्नका लागि अर्जुन एवं सात्यकीका समीपमा गएर चाहिँ के गर त भन्दाखेरि अर्जुनको कुनै चिन्ह देखेको छैन, सात्यकीको पनि कुनै चिन्ह देखेको छैन, यिनीहरू कुन स्थितिमा छन् त्यो चाहिँ मलाई खबर लिएर आऊ। जब भगवान कृष्ण अर्जुन तथा सात्वतवंशी वीर सात्यकीलाई सकुशल देख्यौ भने बडो उच्च स्वरले सिंहनाद गरेर मलाई यसको चाहिँ तिमीले के गर्नु त भन्दा जानकारी दिनु। तब भीमसेन चाहिँ के भन्छन् भन्दाखेरि, हे दाजु, जो रथ पहिले ब्रह्मा, महादेव, इन्द्र एवं वरुणको सवारीमा आइसकेको त्यो रथमा बसेर श्रीकृष्ण एवं अर्जुन युद्धका लागि गएका कारण कुनै पनि तनिक मात्रामा पनि भय वा शोक गर्नुपर्ने आवश्यकता छैन हे दाजु, हे महाराज। तथापि हजुरको आज्ञा शिरोधार्य गरेर म त्यता जान त जाउँला, हजुरलाई सूचना त पुर्याउँला, तर के छ भनेदेखि पहिला हजुरको सुरक्षाका बारेमा चाहिँ कुनै उपाय लगाउनु पर्यो। हजुरको सुरक्षाको निश्चित नभइन्जेल म जान सक्दिनँ। यति भनेर बलवान भीमसेन चाहिँ के भयो त भन्दाखेरि हजुरको सुरक्षाको प्रबन्ध मिलाउनुहोस् भन्दाखेरि अनि त्यो सुरक्षाको प्रबन्धका लागि